के अरे कल्पनाको बारेमा के बोल्छ कि भनेपछि कल्पनाको बारेमा पहिले कुरो भएको जुन भोजराजजीहरू जानुभएको थिएन र भोजराजी डिबी सरले ल्याइसकेपछि यहाँ विष्णु दाईले बिबी अनुरागी दाईले के अरे गीत रेकर्ड गर्दै गर्दा पनि त्यो कुरो भएको थियो। उहाँले इन्डिया जानुपर्छ, म चाहिँ यहाँ के अरे छोरीलाई एक्लै राख्दैन भनेपछि यहाँ पढाइ नभयो नि त। के लेख्नु भएको छ, छोरासँग गीत रेकर्ड गराउँदै बस्नुहोस् भनेको छ होइन? तपाईँले हेर्नुभयो नि होइन?
छोरीलाई अब भोजराज सरसँगै तपाईँले पढाउने कि अथवा उहाँ सरले भने कि स्कुलमा पढाउने?
होइन, मैले भनेको छैन प्लिज यार। मैले
चाहिँ पटक्कै सरलाई त्यो माया नमारे जस्तै काम नगरे जस्तै मैले गरेको होइन सर। हो, मैले पनि यता बस्यो भने अब सानै उमेर छ होइन, अब सर त कहिले कता होलान् कहिले कता होलान् होइन सर, नानुसँग त हुनु पर्यो नि भन्ने मेरो एउटा
अब
अनि के छ गीत रेकर्ड
र छोरीले पढ्न पाए तपाईँ जे होस् सहकार्य गरेर अगाडि बढ्नु
एकदमै बढ्छौँ सर।
मैले कति कति मान्छेहरूलाई ल्याउनु भएको छ, मैले मेरो छोरालाई कोसँग गीत गाउन लगाएको छु यो क्लियर होस् है। कसैलाई मैले मेरो छोरालाई जोड्न चाहेँ अथवा त्यो ल्याएको मान्छेलाई चाहिँ मैले मेरो युट्युबमा गीत गाउन लगाएँ, बरु सकभर मैले पनि खोजेँ कि सकुन्जेल।
भोजराजजीले सबै जिम्मा लियो भने म भोजराजलाई नै मेरो छोरी सुम्पिन्छु भन्नुहुन्छ एकछिनमा, एकछिनमा फेरि यता आएर मलाई यो गरिदिनु पर्यो भन्छ। उहाँ त दोधारे हुनुभयो नि यो कुराहरूले।
सामाजिक सञ्जालमा नाम ख्याति सबै कमाएको भोजराजजीले पनि हचुवाको तौरमा नबुझेर चाहिँ कसैलाई अतिरञ्जित गरेर लेखेको
उहाँले एकचोटि सोधे भए हुन्थ्यो नि त मलाई होइन, तपाईँले केही कुरा गर्नुभएको थियो कि भनेर।
स्ट्याटसले चाहिँ हाम्रो घरमा परेको हाम्रो समाजमा परेको
होइन, स्ट्याटसमा नाम लज्जित गरिएको छैन त्यो कुरामा चाहिँ।
होइन, यो कुरा मिडियाले बङ्गाइदिने कुरा हो कि तपाईँलाई भनेर होइन। र एकचोटि तपाईँहरू एकदम कुल माइन्डमा सोच्नुहोस् कि कसैको जिम्मा कसैले लिन सक्छ यति प्रोग्रामको, गीतको, टिकटकको, फेसबुकको, सामाजिक सञ्जालको हामीले गरेको गीतको रिजल्ट थाहा हुन्न हामीलाई होइन, एउटा गीतको। अनि भनेपछि मैले उहाँलाई चाहिँ त्यो छोरीको बारेमा मेरो छोरा यस्तो गर्छ, तपाईँको छोरीलाई पनि म यो बनाउँछु भनेर के ल। अब अनि लास्टमा के लेख्नु भएको छ, छोरासँग गीत रेकर्ड गराउँदै बस्नुहोस् भनेको छ होइन? तपाईँले हेर्नुभयो नि होइन? यही कुरा हो होइन? मेरो त तपाईँहरूलाई पनि त बिन्ती हो नि त, म पनि बोल्न पाउँ न, किनभने त्योभन्दा अगाडि त मैले
भोजराज थापासँग पनि यसको विषयमा त खास कुरो के हो बुझ्छौँ होइन, त्यो दोहोरो कुरा गर्नुपर्छ हामीले पनि। त्यो भएर यो चाहिँ कस्तो खालको कन्फ्युजन जस्तै लास्टमा आएर के
होइन, म सुतेर उठेको बिहान एक्कासी सालाले फोन गरेपछि यस्तो यस्तो भएको छ, के कुरा भएको थियो र मेरो कुरा केही पनि भएको छैन है। केही कुरा नहुँदै गर्दा यो खालको स्टार्ट यसो हेरेँ मैले, हेरिसकेपछि त भट्ट 36 मिनटमा हेरेको मैले सालाले फोन गरिसकेपछि मलाई त भोजराजजीको के हेर्नु छ, मलाई जरुरी नै छैन नि त। मलाई स्ट्याटस कसका आयो उठ्ने बित्तिकै आँखा मार्दै कसैको स्ट्याटस त हेरिँदैन नि त।
आँखा अगाडि परे हेरिन्छ नत्र खोजेर
अलि चाँडै के अरे उठेका मान्छेहरूले त्यो देखेछन्। अनि मलाई फोन आयो सालाको सुरुमै, के के भएको हो तपाईँले के अरे कल्पनाको बारेमा के बोल्छ कि भनेपछि कल्पनाको बारेमा पहिले कुरो भएको जुन भोजराजजीहरू जानुभएको थिएन र भोजराजी डिबी सरले ल्याइसकेपछि यहाँ विष्णु दाईले बिबी अनुरागी दाईले के अरे गीत रेकर्ड गर्दै गर्दा पनि त्यो कुरो भएको थियो। उहाँले इन्डिया जानुपर्छ, म चाहिँ यहाँ के अरे छोरीलाई एक्लै राख्दैन भनेपछि यहाँ पढाइ नभयो नि त होइन। त्यो पनि मर्सी स्कुलसँगै र मैले कुरा गरिदिएको त्यो बेला होइन, मर्सी स्कुलले मलाई भन्न लगाएको जुन
यो कुरा।
दाइ अब यता सुन्नु, अब तपाईँ के गर्ने छोरीलाई अब भोजराज सरसँगै तपाईँले पढाउने कि अथवा उहाँ सरले भने कि स्कुलमा पढाउने?
होइन, मैले भनेको छैन प्लिज यार, मैले त्यहाँ पढाउनु पर्छ भनेको छैन कि, पहिले भएको कुरा हो। अनि त्यो प्रिन्सिपल सरले कुरा भइसकेपछि म त आनन्दै भयो नि त होइन।
धेरै अगाडि त त्यो अर्थले
धेरै अगाडि भएको रहेछ, उहाँलाई विद्यालयले आफै कन्ट्याक्ट गर्नु भएको रहेछ।
त्यसपछि त
दाइले चाहिँ के सोच्नु भएको छ ल बताइदिनुहोस्। दाइको हातमा छ, किनभने तपाईँको छोरी तपाईँको अधिकार छ।
ठिक छ सर, मैले के सोचेको छु भने मैले यो कुरै यही कुरा मात्रै भने सरलाई पनि पहिला पनि मेरो यहाँ व्यवस्था हुन्छ भने म चाहिँ नानु आफूसँग लागेर बसाउँछु, अनि चाहिँ सँगै भयो भने धेरै राम्रो होला, सहज होला भनेर मात्रै मैले यो कुरा गर्न लागेको हो सर। नत्र चाहिँ मैले भोजराज सरलाई दिनै नदिने होइन, अनि चाहिँ पटक्कै सरलाई त्यो माया नमारे जस्तै काम नगरे जस्तै मैले गरेको होइन सर। हो, मैले पनि यता बस्यो भने अब सानै उमेर छ होइन, अब सर त कहिले कता होलान् कहिले कता होलान् होइन सर, नानुसँग त हुनु पर्यो नि भन्ने मेरो एउटा
अब तपाईँको र छोरीले पढ्न पाए तपाईँ जे होस् सहकार्य गरेर अगाडि बढ्नु
अनि के छ गीत रेकर्ड
एकदमै बढ्छौँ सर।
बाँकी रहेको जुन गीत रेकर्डहरू पनि अब के छ, भोजराज सरसँग सहकार्य गरेर तपाईँहरूको अगाडि बढ्छ नि होइन? अब
सहकारी हुन्छ, अगाडि बढिन्छ, तर चाहिँ बस्ने व्यवस्था नानुसँगै हुनु पर्यो।
सर एकैछिन है, एकैछिन प्लिज प्लिज एकैछिन।
के छ?
बुझ्नुपर्ने कुरा त गर्नु पर्यो नि, किन हामीले
अनि सानो कुरा, सानो कुरा
त्यही हो सर, नानुलाई म चाहिँ एक्लै चाहिँ छोड्दिनँ सर।
एकैछिन है, फेरि
काकाले त खान पाइएन नि त।
बुझाइदिनु कृपया बुझाइ।
हजुरहरूले
आज सुप्रिमको मम्मी घरमा बेहोस अवस्थामा हुनुहुन्छ, यो जिम्मा को भोजराज सरले लिनुहुन्छ?
त्यो एउटा कुरा है। अनि अर्को कुरो के रह्यो भने गीतको सुन है प्लिज,
अनावश्यक स्ट्याटसहरू हालेर
सर, ऊ त भइहाल्यो सर, त्यस्तो होइन।
गीतको कुरामा चाहिँ भोजराज सरले ल्याउनु भयो, कति बेला जीवन सरले ल्याउनु भयो, डिबी सरले लिएर आउनुभयो, आम मिडियाहरूले त कोही न कोहीलाई बोकिहाल्छ होइन। यो त त्यो फ्यामिली।
लागि, त्यो सोसाइटीका लागि, त त्यो सम्बन्धित व्यक्तिका लागि त फ्युचरका लागि त बाहिर ल्याइदिनु भने त राम्रो कुरा हो नि। अनि कसले कति कति मान्छेहरूलाई ल्याउनु भएको छ, मैले मेरो छोरालाई कोसँग गीत गाउन लगाएको छु यो क्लियर होस् है। कसैलाई मैले मेरो छोरालाई जोड्न चाहेँ अथवा त्यो ल्याएको मान्छेलाई चाहिँ मैले मेरो युट्युबमा गीत गाउन लगाएँ, बरु सकभर मैले पनि खोजेँ कि सकुन्जेल मैले पनि खोजेँ यो मान्छे पीडित छ अथवा यो मान्छेलाई चाहिँ हामीले ल्याइदिनुपर्छ, सबै मिडियाहरूले गरेका छन्। र अर्को कुरो, कुनै ल्याउने मिडियाका बारेमा मैले कतै लेखेँ अनि कतिका के भयो होला नि, कतिका के भयो होला नि, आइसकेपछि पनि होइन कतै बोल्यो, उनीहरूको काम ल्याइदिने हो, देखाइदिने हो, बाँकी बाटो त आफूले खोज्ने हो नि होइन। सुप्रिमलाई एज अ भोइस अफ किड्सले ल्याइदियो, जिम्मा भोइस अफ किड्सले लिन्छ जीवनभरि सकिँदैन नि त होइन, उसका त अरू आउँछ। मिडियाकर्मीहरूको पनि त्यही होइन, एउटाले कसैले ल्याइदियो, ल्याइसकेपछि सधैँ उसको पछि हिँड्न त सक्दैन नि त होइन। अनि हामी यी कुराहरू बुझ्दैनौँ, हामी यी कुराहरू जान्दैनौँ। एज अ म यही फिल्डमा छु, रहँदैन होइन।
सधैँभरि कोही कसैको पछि लाग्न सक्दैन।
अनि त्यसपछि कल्पनामा चिज के छ त्यस्तो मैले अँगाला हालिराख्नु पर्ने होइन, मैले नछोड्नु पर्ने केही छ यहाँनिर। एउटा कुरो त त्यो मेरो व्यक्तिगत कुरा होइन भन्नाले मैले चाहिँ कल्पनालाई मात्रै कोही पनि भाइरलहरूसँग, कोही पनि नयाँ आएका भाइ बहिनीहरूसँग मैले छोरालाई नजोड्ने, कल्पनासँगै जोड्नका लागि मैले केही गरेँ होला, यति पनि बुझ्न सकियो एउटा होइन। अर्को कुरो मैले कुनै न अघि पनि भनिसकेँ, कुनै पनि दिन गीतको कुरा गरेको छु भने उहाँले क्लियर गरिदिनुहुन्छ र हामीले अब यहाँनिर सूर्य पनि हामीले मान्छौँ नर्मल्ली होइन। गीतको कुरा उहाँले पढाउनुहुन्छ भने सकियो, त्यो पछिको कुरा पनि होइन, उहाँ त्योभन्दा अगाडिकै कुरा भइसकेको थियो। अनि भोजराजले ल्याइसकेपछि मैले किन बोल्दिनँ भने बोल्न जरुरी रहेन नि त, किन फोन गर्ने उहाँलाई, ल्याउनु भएको छ अब पढाउनुहुन्छ, अब नानी अलिक ठुलो हुँदै जान्छन् ठिक छ, यो इस्टाब्लिस गर्नका लागि हेल्प गर्नुपर्ने कुराहरू चाहिँ सबै इन्डस्ट्रीले गर्छ। अनि राम्रो सर्जकहरूसँग पनि भनौँला नानीका लागि केही गरौँ अथवा को कोसँग जोड्नुपर्ने कुराहरू ती पछिका पाटोहरू रहे। र गीत सङ्गीत भोजराज थापा अर्जुन सापकोटा भन्ने शब्द मेरो मुखबाट कतै आएको छ भने र अनि उहाँहरू हिँडिसकेपछि मैले उहाँहरूलाई कल गरेको छु भने त्यसपछि उहाँ तपाईँले क्लियर गर्नुहोस् के के भएको थियो, अनि आज बिहान तपाईँले मलाई एक्कासी किन फोन गर्नुभयो यो कुरा क्लियर गर्नुहोस्।
अब मैले लाग्यो
मोबाइल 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 राहुल
भोजराज सरकै बारेमा भन्छु होइन, यहाँ यत्रो टाढादेखि उतासम्म जानुभयो सर होइन, जानुभयो नानुलाई त्यहाँदेखि यहाँसम्म लिएर
बोलाउनु भएको कि उहाँहरू खोज्दै जानुभयो?
होइन, मैले बोलाएको होइन सर।
बोलाएको होइन?
होइन, मैले करिब एक हप्ता अगाडि चाहिँ फोन गरेको थिएँ सरलाई होइन, भोजराज सरलाई।
कसलाई गर्नुभएको थियो?
अनि नबोलाउनु
होइन, मैले एक हप्ता अगाडि मात्रै
फोन गरेको त बोलाएकै हो नि।
सर चाहिँ धनगढीमा हुनुहुन्थ्यो, क्लियर कुरा गर्छु सर।
होइन, यो दाइले 2 महिना योभन्दा 5-6 महिना अगाडि त जस्तो झारे मिडियालाई इन्टरभ्यू दिन्न भने मान्छे पनि बोलाइदियो, हाम्रो मिडिया
सुरुमै तपाईँले मलाई इन्टरभ्यू लगाउनु भएन, सुरुमा पोहोर साल पनि भाइरल भएको थियो सुरुमै इन्टरभ्यू तपाईँले लगाउनु भएन नरेन्द्रजी, म चाहिँ नानुको लागि आउँदैन भन्नुभयो।
यो छ दुप्चेश्वर टिभीलाई
कुरा चाहिँ 2 मिनट जति भयो। अब सकिन्छ भने सर होइन हेल्प गर्नुहोस्।
कसले भने त्यस्तो सुरुमा?
अनि दाइ यता सुन्नु न, अब खान बस्न पनि तपाईँलाई भोजराज सरले नै बेहोर्न पर्ने हो। अब यहाँ तपाईँ काठमाडौँ बस्नु
सबै पर्यो, टोयलेट जान पानीसम्म पर्यो।
म भनिरहेको छु नि त सर, यो कुरा गर्छु नि त, सुन्नु न। भनिसके पछाडि सरसँग कुरा म आउँदिनँ भने भोजराज सरले, किनभने सरले के भन्नु भने पहिला चाहिँ तपाईँले डिबी बुढाथोकीलाई बोलाउनु भएको हो, डिबी बुढाथोकी आउनु भएको उहाँले नै भन्नुहोस्। यो कुरा सरले भने हो।
त्यस्तो साँच्चै भन्नुभयो?
बस्ने मान्दैन यो ज्याद्रो।
बुढाथोकी आएको भने अहिले चाहिँ डिबी बुढाथोकी कता जानुभयो चाहिँ सरले भनेकै हो। अब चाहिँ त्यति मात्र कुरा भयो, मैले चाहिँ त्यो राखिदिएँ। फेरि एक हप्ता पछाडि सरले नै फोन गर्नुभयो, फेरि भोजराज सरले कुरा गर्नुभयो। अब के भन्नुभयो भने हुन्छ अब नरेन्द्रजी के छ, अब धेरैजनाले मलाई मेन्सन गरिराख्नु भएको छ, मैले त्यता आउनुपर्छ कि भन्नुभयो भोजराज सरले।
क्यामेराको लेन्स हस् धन्यवाद।
मैले फेरि सर अब तपाईँ आउनै पर्छ होइन,
फेरि युट्युब भयो मान्छे होइन?
मैले त पहिले भनिहालेँ नि त सरले त, मैले पोहोर साल दिएको भए त म आउँथेँ, नत्र म कसरी आउँ भनेर सरले भनेको। सुरुको दिन फोन गर्दाखेरि मैले अर्को दिन सरले नै गर्नुभयो। सरले गरेर त त्यो दिन पनि अलिकता कुरा गर्यो सरले, अब कक्षा 10 क्लाससम्म त पढाउनु पऱ्यो त्यसैसम्म यताउति होइन भन्यो सरले, ठिकै छ सर मैले भने। फेरि अर्को दिन चाहिँ मैले चाहिँ अर्जुन सरलाई मात्रै फोन गरेँ, सरजी केही सकिन्छ भने आफूलाई एउटा सहकार्य गर्न सकिन्छ मात्र भने अब मैले त्यति भने।
टोप्रो आयो कि टोप्रो
अनि त्यसपछि चाहिँ भोजराज सरले कल गरेर
स्ट्याटस हेर्नु भएको छ तपाईँहरूले, स्ट्याटसमा त तपाईँ दुईजनाको सहकार्यले उहाँलाई युज गरिएको हो भन्ने कुरा आएको छ नि त।
म चाहिँ फेरि उहाँहरू दुईजनालाई भन्छु, उहाँहरू दुईजनाले गर्दा मलाई बिचमा पारे भन्छु कि म चाहिँ।
मलाई त सिधै त्यो देख्छु नि त, उहाँसँग मेरो कुरै भएको छैन, अनि उहाँ स्ट्याटस त्यो खालको आउँछ।
तर यस्तो हो नि त, तपाईँले सुन्नु न, तपाईँले नानीलाई पठाउनुभन्दा अगाडि तपाईँ आफू कि यो कुरामा ढुक्क हुनु पऱ्यो नि त। तपाईँ त एकछिनमा के भन्ने एकछिनमा के भन्ने जस्तो देखियो नि त। हचुवाको भरमा बच्चा पठाउने होइन नि त, एउटा अभिभावक भएर त जिम्मा भएपछि पहिले भोजराजजीलाई तपाईँले काठमाडौँमा मलाई मेरो परिवार बस्न खान सबै जिम्मा लिनुपर्छ अनि मात्र मेरो नानीलाई लिएर जानु भनेर पठाउनु पर्थ्यो नि त।
सर त्यति बेला चाहिँ के भयो भने
हो, तपाईँ बच्चा त होइन,
हामीले हार्दिक श्रद्धाञ्जली पाउने कि सामाजिक सञ्जालमा।
तपाईँलाई कसैले चक्लेट खुवाएर फकाएको त होइन, के हो भने भनिदिनुहोस्।
ल उहाँलाई प्रश्नै नगर्नु। यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू के गर्नुभयो हजुरले?
छैन,
गर्नु भएन। भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के भित्र आएको छ उहाँले ख्याल गर्नु पर्दैन। एउटा सामाजिक मान्छे भएपछि उहाँ भगवान् होला कि, तर सही मान्छे बन्नु परेन। म चाहिँ यही भन्छु कि
होइन, यस्तो हो फेरि तपाईँहरू पनि गलत हुनुहुन्न, उहाँको डिसिजनले गरेर तपाईँहरू पेलामा पर्नु भएको, डिसिजन गर्ने मान्छे गलत पर्यो क्या, निर्णय गर्ने मान्छे चाहिँ।
एकैछिन है कमल सर, एकछिन। डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो क्या।
होइन, पठाउनेले नपठाइदिनु पर्थ्यो क्या सर, पठाउनेले नपठाइदिनु पर्थ्यो।
अनि अगाडि बढाउनुहोस्
अनि त्यही भएर भन्न खोजे
हो हो, अनि हो उहाँको निर्णयले गर्दा तपाईँहरू पेला नपरेर तपाईँहरूको विवाद भएको विषय केही छैन यहाँ।
फर्केर आएर
उहाँ गलत हो, उहाँ गलत हो, उहाँ गलत हो। निर्णय गर्नेले सही निर्णय गर्नु पर्यो नि त।
यहाँ सुन्नु न, एउटा कुरो यो क्लियर गरिहालौँ। म चाहिँ के भन्छु भने नानी आउँदै गर्दा, पढ्दै गर्दा, गीत गाउँदै गर्दा होइन, यी कुनै पनि कुरामा मेरो संलग्नता छ भने यति देखाइदिनुहोस् होइन, तपाईँ देखाउनुहुन्छ या भोजराजी देखाउनुहुन्छ मेरो संलग्नताको कुरा कि।
आज आएर यसरी तपाईँ बोलिदिँदाखेरि थियो कि भन्ने शङ्का चाहिँ
त्यही त, यो संलग्नताको कुरो। मैले जस्तो डिबी सर पहिले जानुभयो, डिबी सरले ल्याउँदै गर्दाखेरि स्कुलले चाहिँ भन्यो हामी पढाइदिन्छौँ नि त भन्ने कुरा के पाउँदैन, पायो होइन। अनि सर फोन गरिदिनुहोस् न भनेपछि मैले फोन गरिदिएँ, पाउँदैन, पायो होला होइन। त्यसपछि अहिले अस्ति अर्जुनजीहरू र भोजराजीहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन, स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो,
केही छैन, बाउचाको निर्णय गलत भएको।
त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेको छिन्, यसै पनि उनी बैतडीको मान्छे, काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामीले गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल पहल चाहिँ पछि भएको थियो, उहाँसँग कुरा भइसक्यो मेरो, भएर मैले ल्याउनुपर्छ भने होइन, उहाँले पनि ल तपाईँ पढाउनुहोस् हुन्छ सर भन्नुभएको छैन है, यहाँ कुरा क्लियर छ। अनि मेरो पनि जिम्मा लिनु कसैले लिन्छ भने म इन्डिया गएर किन पढाउने, त्यो काठमाडौँमै बस्ने वातावरण भयो भने छोरीलाई एक्लै राख्न सक्दैन, 2 दिन अगाडि भनेको थिएँ। अनि सरले यही कुरा सुन्नुभयो र त्यसो भए हामी यो आँट गरौँ न त भन्ने कुरा चाहिँ सरले गर्नुभएको थियो। बाँकी कुरा चाहिँ के अरे महर्षि स्कुलमै पढाउनुपर्छ, महर्षि स्कुल नभए अन्त हुन्न भन्ने कुरा कसैले ल्याउँछ भने म घाँटी काट्न तयार छु, जिन्दगीभरि जे सजाय भोग्न नि तयार छु। कल्पनाको बारेमा मैले कुनै कुरा भोजराजीसँग के अरे नगर अथवा भोजराजीले भने स्कुल नगर, यी कुराहरू सायद हाम्रो के अरे एउटा बसेको मुटुभित्र बसेको भगवान्ले पनि त्यो भन्न दिँदैन हाम्रो चाहिँ है, किनभने कसैको भविष्य हेर्छौँ। अहिले पनि नानी यहाँनिर हुँदै गर्दाखेरि नानीको बाल मन के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु होइन। हामीलाई यी कुराहरू कुनै पनि जरुरी छैनन्। कसैको भविष्य सुदृढ हुन्छ भने त्यसले काम गरिदिनुपर्छ र त्यसले स्याबासी पाउनुपर्छ।
होइन, एउटा कुरा एउटा जीवन छ, उहाँले अहिले भर्खर पनि भनिरहनु भएको छ भोजराजजीले सबै जिम्मा लियो भने म भोजराजलाई नै मेरो छोरी सुम्पिन्छु भन्नुहुन्छ एकछिनमा, एकछिनमा फेरि यता आएर मलाई यो गरिदिनु पर्यो भन्छ। उहाँ त दोधारे हुनुभयो नि यो कुराले।
सामाजिक सञ्जालमा नाम ख्याति सबै कमाएको भोजराजजीले पनि हचुवाको तौरमा नबुझेर चाहिँ कसैले अतिरञ्जित गरेर लेखेको
उहाँले एकचोटि सोधा भए हुन्थ्यो नि त मलाई होइन, तपाईँले केही कुरा गर्नुभएको थियो कि
स्ट्याटसले चाहिँ हाम्रो घरमा परेको हाम्रो
होइन, स्ट्याटसमा नाम लक्षित गरिएको छैन त्यो कुरामा चाहिँ।
ठेगाना खुलाइएको
होइन, यो कुरा मिडियाले बङ्ग्याइदिने कुरा हो कि तपाईँलाई पनि सजिलो बनाइदिएको, उहाँलाई नि भोलि केही केस परिहाल्यो भने मैले नाम लेखाइदिनँ भन्न सजिलो हुन्छ, तर कमेन्टको रिप्लाई दिइदिनुहोस् न, सक्यो।
कमेन्टको रिप्लाई दिइदिनु, सुप्रिमलाई
ल स्ट्याटसमा तपाईँले लेख्नु भएको छैन भोजराजीले, तर मलाई आएका कमेन्टहरू उहाँलाई भने होइन भनिदिनुहोस् त, सक्यो होइन, केही रहेर मेरो।
ठिक छ, त्यसमा बुवाको मनको दोधारताको कारणले गर्दा तपाईँहरूलाई
हो, उहाँहरू पेला नपर्नु भयो।
अब म यति मात्रै भन्छु, तपाईँले क्लियर गर्नुहोस् म कहाँबाट फसेँ। तपाईँले कि त भोजराजीलाई चाहिँ भने हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
नजा हुन्छ भन्नुभएको छैन, सुप्रिमको बाबाले छोरी पढाइदिन्छु भन्नुभएको भने
तपाईँले निर्णय जे गर्नुभयो त्यो निर्णयमा एकी नै हुन सक्नु भएको छैन उहाँ।
अगाडि भन्नुभयो त तपाईँले।
होइन सर, उहाँ त जे निर्णय गर्नुभयो त्यो निर्णयमा एकी नै हुनुहुन्न, उहाँ कुरा फेरिरहनु भएको छ।
र फेरि तपाईँले उहाँलाई यसरी भनिराख्दाखेरि चाहिँ तपाईँले भोजराज थापालाई गलत भन्नुभयो भने उहाँलाई गलत भनेर भोजराज थापालाई
अनि उहाँको निर्णयले गलत भएको क्या, तपाईँहरू बाध्य उहाँको निर्णयले हो।
त्यही त होइन, त्यो भन्नुको मतलब लेखिहाल्न हुन्थ्यो र गलत भयो।
होइन, निर्णयले गलत भएको क्या तपाईँहरू, उहाँको निर्णयले
अब
हामीलाई सरोकारै
उहाँले जे गरे त्यो ठोक्का गरिदियो भने त यहाँ के लफडा छ?
सोच्नुहोस् त के भयो
उहाँ हो के?
तर यो विषयमा हामीलाई सरोकारै छैन, तर यो विषयले गर्दा हामीलाई जोडेर चाहिँ दर्शकले हामीमाथि भरम।
उहाँले निर्णय गर्नु पर्यो नि त। अहिले भर्खर भन्नुभयो फेरि तपाईँहरूसँग जान्छु भन्नुभयो, अहिले फेरि भोजराज थापाले सबै पुऱ्याइदियो, उहाँलाई मेरो छोरी दिन्छु भन्नुभयो। अब के निर्णयले उहाँको छोरी लिएर हिँड्ने, उहाँ के निर्णयले स्कुल पढाइदिने त?
होइन,
भोलि फेरि एउटाले तपाईँको एक पाँच तला घर दिन सपना देखाउला, फेरि छोरी लिन जानुहुन्छ उहाँ। त्यो देखिएन अहिले।
त्यो कुरा चाहिँ त्यो हामी कसैको पनि यो जिम्मेवारी छैन है कसको जवाफ
हो, त्यो
दाइ
दिने भन्ने कुरा।
तपाईँ गलत हुनुहुन्छ, तपाईँ निर्णय हुनु पर्यो नि त।
अब यता सुन्नु, भोजराज थापासँग तपाईँ
अनि
कल्पनाको भविष्य के हुन्छ?
नमिलेको खण्डमा यदि तपाईँ अब आफै पढाएर तपाईँ आफै गर्छु भन्ने चाहिँ तपाईँको हो कि होइन?
त्यो छैन उहाँको।
तपाईँलाई कसै न कसैको त सहायता चाहियो होला नि। अब
ल बुवाको कन्फ्युजनको डिसिजनले गर्दा यो भएको
सहायता त चाहिन्छ।
होइन बुवा चाहिँ खासमा नि
कुरा आयो। बुवाले चाहिँ आफूलाई जागिर दिने र छोरीसँगै बस्ने, काठमाडौँमा व्यवस्था भए सहकार्य गरेर अगाडि बढ्ने, भोजराजसँग भयो भने जोसँग भयो भने सहकार्य गरेर अगाडि बढ्ने भन्नुभएको छ।
होइन, जस्तो कि
यतिमा अन्त्य गरौँ।
हुन्छ ल, धन्यवाद है।
होइन
प्लिज
ल ओके, ल ल।
एउटा कुरा।
एकैछिन रोक्नुहोस् है। अर्को के भएको भने एकैछिन है, यो कल्पनाको मात्रै कुरा भएको छैन। पूजा देवकोटालाई नि बानेश्वरको स्कुलबाट सर यहाँ ल्याउनु न, हामी जनकजीसँग मेरो लिङ्क छ नि त राम्रो, काम गर्दै गर्दा पूजालाई यहाँ ल्याउनु न, हाम्रो के अरे भन्नाले हाम्रो त्यहाँको चेयरम्यान के अरे दवाडी प्रकाश चन्द्र दवाडी सरले नै भन्नुभएको छ मलाई होइन, तर ल्याइएन नि त, पढिरहेको छिन् नानी होइन, कुरा गरियो नि त, नानी के गर्छौ त यहाँ पढ्छौ त, यो कुरा गरियो। आयुषा राई के अरे आयुषा गौतम बिचरा काँडागारीमा राम्रो स्कुलमा पढ्छिन् होइन, यो कुरा पनि सरले गर्नुभयो। नानीहरू यहाँ पढाउँदा के हुन्छ सर एकचोटि कुरा गर्नु भने आयुषासँग पनि कुरा गरेँ, आयुषाको बुवालाई सोध्नुहोस् होइन। अनि कतिपय ठाउँमा त हिम्मत पनि हुँदैन नि त, राम्रो स्कुल पढेँ मैले किन भनिदिने भन्ने हुन्छ। सरले भनेपछिका कुराहरू होइन, म त्यही स्कुलमा मेरो छोरा पढ्ने भएको हुनाले र तिनै नानीहरूसँग के अरे मेरो छोरा गीत गाइराख्ने भेट भइराख्ने भएको हुनाले मैले चाहिँ उहाँहरूलाई सरले भने रिक्वेस्ट उहाँलाई गरिदिएँ। अनि ल यो पूजासँगको पनि एक खालको गलतै भयो मेरो होइन, आयुषासँग पनि गलतै भयो। रबिना बसेललाई पनि सरले त्यही भन्नुभयो, पोहोर अस्तिको वार्षिकोत्सवमा कार्यक्रममै बोलाउँदै गर्दा नानीलाई यहाँ पढ्ने कुरा गरौँ न सर, प्रतिभावान बालबालिकाहरूलाई चाहिँ हामी स्कुलमा भरौँ न त, के स्कुलको पनि त यो सायद गलत नहोला नि त होइन। यो गर्दै गर्दा उहाँ पनि कुरा गरेँ मैले। अनि त्यो मतलब के अरे सरले भनेपछि तिनीहरूसँग नानीहरूसँग भेट हुने हुनाले सरले मलाई भन्नुभएको, नत्र सर आफै जानुहुन्थ्यो या अरू कसैलाई युज गर्नुहुन्थ्यो होइन, के अरे यिनीहरूसँग भेट भइराख्ने हुनाले सर यति रिक्वेस्ट गरिदिनु न त, के गर्दा रहेछन् नानीहरूले भनेर त्यो पनि भन्नुभयो होइन।
यता
उपस्थित भएर।